योभन्दा अगाडि रेमेडीको पार्टमा होइन, हजुरहरूलाई फेरि यत्रो गरेर चाहिँ रेमेडीहरू केही दिएन भनेर भन्नु होला होइन। भनेर मतलब तपाईँको चाहिँ यहाँ उपायहरू होइन, के गर्ने, कसो गर्ने, कता सुत्ने, के गर्ने भन्ने कुराहरूमा नि यहाँ हामी अहिले छलफल गर्छौँ। त्योभन्दा अगाडि मैले अब यो स्लाइडभन्दा अर्को एउटा स्लाइडलाई चाहिँ चालु गर्न चाहेँ। यो देख्नुभयो हजुरहरूले है। अब यो हामीले यत्रो कुरा गरिसके पछाडि हामी डिजिटल गुरुकुल भनेर डिजिटल प्लेटफर्ममा जुन अहिले जुन किसिमको कमी कमजोरी भएको छ त्यसलाई चाहिँ नि सम्बोधन गर्दै, त्यसलाई चाहिँ उ गर्दै मान्छेहरूलाई एउटा ट्रु र क्वालिटी चाहिँ एजुकेसन दिउँ, प्रोपर चाहिँ के भन्छ इनर्जी आर्किटेक्टहरू चाहिँ क्रिएट गरौँ भन्ने हिसाबले चाहिँ स्थापना गरेर हामी सञ्चालित भइरहेको छौँ। यसमा हामीले अहिले एउटा इनर्जी आर्किटेक्ट प्रोग्राम भनेर ल्याएको छौँ होइन। जस्तो मैले भने तपाईँको यो धेरैवटा विधाहरू छन्, त्यो समग्र विधाहरूलाई चाहिँ जोड्न सकेनौँ भनेदेखि योले प्रोपरली काम गर्दो रहेनछ भन्ने कुरा चाहिँ सबैले अनुभव गरेकै कुरा हो। यसलाई चाहिँ हामीले एउटा सोल्युसन दिउँ भन्ने हिसाबले चाहिँ इनर्जी आर्किटेक्ट भनिसके पछाडि तपाईँको उसले वास्तु पनि पढ्छ, उसले ज्योतिष पनि पढ्छ, उसले चाहिँ न्युमरोलोजी पनि पढ्छ, उसले स्वर विज्ञान पनि पढ्छ, साधनाको प्रोसेस पनि पढ्छ होइन, हाम्रा चाहिँ पूजा पाठ चाहिँ के कसरी हुनुपर्छ भन्ने कुरा पनि पढ्छ भन्ने हिसाबले चाहिँ त्यो सबै कुराहरू आवश्यक रहेछ भनेर त्यस्तो कुराहरूलाई इन्टिग्रेट गरेर हामीले एउटा चाहिँ एउटा प्रोग्राम बनाएको छौँ। त्यो प्रोग्राम भनेको के हो भन्दाखेरि इनर्जी आर्किटेक्ट प्रोग्राम भन्नेको टाइटल होइन, इनर्जी आर्किटेक्ट हुने हो हजुरहरू है। यो प्रोग्राम छ हाम्रो 108 दिनको, 108 दिन कम्प्लिटली हाम्रो पढाइ हुन्छ, थ्योरी मात्रै। त्यस पछाडि बाँकी 15 दिन हाम्रो प्र्याक्टिकल हुन्छ एकदम मिनिमम है। अब यसमा हामीले मुख्य रूपले पढ्ने भनेको तपाईँको के हो भन्दाखेरि नक्षत्र न्युमरोलोजी, जुन हामीले हिजो हेरिसक्यौँ त्यसको ओभरभ्यू होइन। त्यस पछाडि कर्पोरेट एस्ट्रोलोजी, एस्ट्रोलोजीमा पनि कर्पोरेट एस्ट्रोलोजी र एस्ट्रोलोजी के अरे एस्ट्रो वास्तु, यो दुईटा चाहिँ एस्ट्रोलोजीको पार्टबाट हामी हेर्छौँ, पढ्छौँ। यो कोर्समा हामी त्यसरी त्यसलाई उ गर्छौँ। वास्तु त्यस पछाडि है तपाईँको इनर्जी कन्सल्टेसन चाहिँ कसरी गर्ने, मान्छेलाई कसरी चाहिँ काउन्सिलिङ गर्ने, कसरी चाहिँ रेमेडीहरू गराउने भन्नेदेखि लिएर सबै चिजहरू गर्नको लागि हामीले 108 दिनको त्यो कम्बाइन्ड यस्ता सब्जेक्टहरूलाई मिलाएर वास्तु, न्युमरोलोजी, एस्ट्रोलोजी, त्यसमा हाम्रो साधनाको पक्ष पर्छ, जुन स्वर विज्ञान भन्ने एउटा छुट्टै विज्ञान छ त्यो पर्छ होइन, अनि अरू चिजहरू पनि पर्छन् यसमा। त्यो चिजहरूको बेसिसमा हामीले एउटा कोर्स डिजाइन गरेका छौँ। अब यो चाहिँ के के हुन्छ यसमा भन्दाखेरि साधना प्र्याक्टिस हुन्छ, रिचुअलहरू हुन्छ, धार्मिक नलेजहरू हुन्छ, यसै गरी चाहिँ धर्मको प्रसङ्गको कुराहरू हुन्छ, वेदका हामी चिन्तनहरू गर्छौँ, उपनिषदहरूको चर्चा गर्छौँ, पुराणहरूको हामी चर्चा गर्छौँ, त्यसमा चर्चाको श्रृङ्खला नै हुन्छ होइन। हाम्रो ऋषि परम्पराहरूको चाहिँ कुरा गर्छौँ हामी त्यहाँ होइन, त्यसलाई बुझ्ने प्रयास गर्छौँ होइन। अब यो सबै कुराहरू, यो ऋषि परम्परा, यो यताउता भन्ने कुराहरूलाई चाहिँ हामीले एउटा ध्रुव दर्शन भनेर मैले एउटा सब्जेक्ट बनाएको छु, फिलोसोफिकल है। यो सब्जेक्टको अन्तर्गत हामीले चाहिँ त्यसलाई पढ्छौँ। हाम्रो यो कस्तो हुन्छ भन्दाखेरि 1.5 घन्टाको क्लास हुन्छ। 1.5 घन्टाको क्लासमा 1 घन्टा कोर सब्जेक्टको पढाइ हुन्छ, 1 घन्टा कोर सब्जेक्टको पढाइ हुन्छ हाम्रो न्युमरोलोजी, वास्तु होइन, ज्योतिष, यसको यो कोर सब्जेक्ट भनेको यसको 1 घन्टा पढाइ हुन्छ र अर्को आधा घन्टा हाम्रो चाहिँ यो ध्रुव दर्शनको अन्तर्गत तपाईँको चाहिँ पढाइ हुन्छ। त्यो बाँकी दुईवटा पिरियड पढाइ हुन्छ यसमा हाम्रो, एउटा उसमा दुईवटा क्लास हुन्छ, दुईवटा पिरियड हुन्छ। त्यो आधा घन्टाको क्लासमा चाहिँ हामी यसरी चाहिँ नि यो सृष्टि विज्ञानदेखि लिएर गएर होइन, पौराणिक चर्चादेखि लिएर गएर होइन, हाम्रो स्वस्थानीको कथाको महत्त्व के हो होइन, हाम्रो चाहिँ के भन्छ नेलबा राईको महत्त्व के हो भन्नेदेखि लिएर गएर यसरी चर्चा गर्ने विषय होइन, त्यसपछि त्यसमा सिक्ने विषयहरू होइन, त्यसले कुरालाई कसरी हामीले चाहिँ एक्सपोज गर्नुपर्छ भन्ने कुराहरू सबै हामीले चाहिँ यो ध्रुव दर्शन अन्तर्गत चाहिँ सिक्छौँ। करियर एन्ड प्रोफेसनल ट्रेनिङ चाहिँ के हो त भन्दाखेरि करियर गाइडेन्स जस्तो होइन, सोसल मिडिया ह्यान्डलिङ कसरी गर्ने, करियर चाहिँ कसरी लाने, जस्तो अब यो सब्जेक्ट पढेर चाहिँ कसरी काम गर्ने, कसरी आज करियर चाहिँ यसलाई चाहिँ डेभलप गर्ने भन्नेदेखि लिएर गएर तपाईँको चाहिँ सोसल मिडियाको कसैमा कसरी चाहिँ प्रस्तुत हुने, तपाईँको कसरी आफ्नो एउटा ब्रान्डिङ बनाउने, इमेज बनाउने होइन, त्यसको लागि अब कन्टेन्टहरू बनाउनु पऱ्यो, तपाईँको डिजाइनहरू बनाउनु पऱ्यो, त्यसलाई प्रमोसन गर्नु पऱ्यो, बुस्टिङहरू गर्नु पऱ्यो, त्यो पनि सबै हामी नै सिकाउँछौँ। तपाईँले बाहिर गएर अर्को छुट्टै कोर्स लिएर सिक्नु पर्दैन।
त्यो पनि यही कोर्समा नै तपाईँले सिक्नुहुन्छ। त्यहाँ तपाईँको अनि क्लाइन्ट ह्यान्डल कसरी गर्ने, क्लाइन्टलाई चाहिँ सुरुमा डिल कसरी गर्ने, डेलिभरीसम्मको प्रोसेसमा कसरी जाने, अब यसको हरेक उसको चाहिँ रिपोर्ट लेखेर दिनुपर्ने हुन्छ होइन। अहिले अब पहिलाको जस्तो छैन, जस्तो तपाईँको कुण्डली हेऱ्यो त्यो त ठिक छ होइन, तर अहिलेको समयमा मान्छेले चाहिँ त्यो डिजिटल फर्ममा अथवा रिटर्न फर्ममा चाहिँ तपाईँको चाहिँ रिपोर्ट खोज्छन्। तपाईँको वास्तुमा पनि, ज्योतिषमा पनि, तपाईँको न्युमरोलोजीमा पनि कसरी चाहिँ रिपोर्ट राइटिङ गरेर दिने भन्ने पनि हामी सिकाउँछौँ। कन्सल्टेसन गर्दाखेरि चाहिँ कस्तो किसिमले चाहिँ गर्नुपर्छ होइन, के के कुरा ख्याल गर्नुपर्छ होइन, साइकोलोजिकल कुराहरूमा कसरी चाहिँ बिहेभ गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले चाहिँ सिकाउने हो है। अनि यो पछाडि हुन्छ कि भन्ने लाग्ला होइन। अब यसको क्लास चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो 90 दिन होइन, 108 दिन हो मिनिमम पनि होइन। अनि क्लास हुन्छ तपाईँको 8:30 बजेदेखि होइन 10 बजेसम्म, हप्तामा 5 दिन क्लास हुन्छ कन्टिन्यू। तपाईँको 2 दिन ब्रेक हुन्छ, एक दिन बुधबार ब्रेक हुन्छ, एक दिन शनिबार ब्रेक हुन्छ, नत्र 5 दिन तपाईँको चाहिँ लाइभ क्लास हुन्छ। यो क्लासको रेकर्डेड भिडियो पनि पाइन्छ। कसैको क्लास इनकेस छुट्यो, बिचमा चाहिँ भएन, भ्याइएन, केही कारणले छुट्यो भनेदेखि तपाईँले भोलिपल्ट रेकर्डिङ क्लास हेरेर चाहिँ त्यो अपडेट गर्न सक्नुहुन्छ। नजानेको कुरा क्लासमा आएर सोध्न सक्नुहुन्छ, नबुझेको कुरा। र यो रेकर्डेड भिडियोको एक्सेस तपाईँलाई लाइफ टाइम हुन्छ। जुन तपाईँको हाम्रो त्यो पढेर चाहिँ जुन रेकर्डेड भिडियो हुन्छ, यो भिडियोको एक्सेस तपाईँलाई लाइफ टाइम भयो। त्यस पछाडि तपाईँको के भन्छ वाट्सएप ग्रुपमा इन्ट्री हुने नै भइहाल्यो होइन। त्यस पछाडि हाम्रो त्यहाँ प्रोफेसनलहरूको उहरूको पुराना चाहिँ स्टुडेन्टहरूको छुट्टै ग्रुप हुन्छ होइन। त्यहाँ रिसर्च बेसका कुराहरू हुने, अलिकति कोर कुराहरू हुने होइन, पब्लिकले नबुझ्ने कुराहरू, त्यस्तो कुराहरू हुने ग्रुपमा चाहिँ तपाईँहरूको एउटा नेटवर्किङ टाइपको चाहिँ ग्रुपमा छुट्टै चाहिँ इन्ट्री हुन्छ। त्यस पछाडि मन्थली केस स्टडी डिस्कसन हुन्छ। हाम्रो मन्थली केस स्टडी डिस्कसन भनेको कस्तो भन्नु होला भन्दाखेरि प्रत्येक एभ्री मन्थको पहिलो शनिबार हामी स्पेसल डाउट सेसन होइन, केस स्टडी भनेर चाहिँ राख्छौँ रेगुलर। त्यो चाहिँ हाम्रो डिजिटल गुरुकुलको एउटा फर्मेट नै हो कि, तर त्यसमा हाम्रो स्टुडेन्ट मात्रै सहभागी हुन्छन्। हाम्रो जो पेड स्टुडेन्ट हो उहाँहरू मात्रै सहभागी हुने हो। त्यो फ्री इन्ट्री हुने अथवा चाहिँ बाहिरको मान्छेले आएर गर्ने भन्ने होइन। त्यो चाहिँ कस्तो भने हाम्रो स्टुडेन्टको अपग्रेडको लागि, जस्तो तपाईँले पछि पनि कुनै डिफिकल्ट केस आउला होइन, एक्लैले सल्भ गर्न नसकेला, त्यसोमा तपाईँलाई टिमको सहयोग चाहिएला, हाम्रो तर्फबाट सहयोग चाहिएला होइन। त्यसको लागि चाहिँ तपाईँको चाहिँ डिस्कसन गर्ने, ऊ गर्ने। जस्तो अब हामीले पनि भोलि त यो वान्स टाइममा रिसर्चर is always researcher. तपाईँ एकचोटि रिसर्चको माइन्डसेटले चाहिँ जानु भइसके पछाडि तपाईँ सधैँभरि रिसर्च गर्ने हो होइन। अब अरूले पनि गर्ने नै त्यही नै हो। तपाईँले यो अकलको क्षेत्रमा रिसर्च गर्नु भएन, अध्ययन गर्नु भएन, अनुसन्धान गर्नु भएन, आफूलाई अपडेट राख्नु भएन भनेदेखि तपाईँ सक्सेस हुनुहुन्न यो विधामा होइन। त्यसको लागि तपाईँहरूले सधैँभरि त्यो गरिराख्नु पर्ने हुन्छ। त्यो गर्दै जाँदाखेरि तपाईँको हामीले पनि भोलि चाहिँ नयाँ कुराहरू थाहा पाउँछौँ होइन, अरू लिएर आउँछौँ। अब त्यो नयाँ कुरालाई लिएर आएको कुरालाई कसरी लिएर जाने होइन, त्यो चिजहरू तपाईँहरूलाई सिकाउनको लागि तपाईँको एभ्री मन्थ तपाईँको चाहिँ 2-3 घन्टाको स्पेसल हामीसँग डाउट क्लियर सेसन भनेर हुन्छ होइन। त्यो क्लासमा तपाईँको चाहिँ रेगुलर लाइफ टाइम तपाईँको एकचोटि स्टुडेन्ट भइसके पछाडि इन्ट्री गर्न पाइन्छ। डिजिटल गुरुकुलले कुनै पनि कोर्स तपाईँको बेसिक कोर्स पैसा लिएर पढाउँदैन। हेर्नुहोस् है, यो चाहिँ आज मैले घोषणा गर्छु यो संस्थाको एउटा आधिकारिक व्यक्ति भएको हिसाबले डिजिटल गुरुकुलले कुनै पनि बेसिक कोर्स पैसा लिएर पढाउँदैन। यहाँ तपाईँको बेसिक कोर्स पनि मान्छेले पैसा लिएर पढाउँछ। यो पनि हामीले चाहिँ बेसिक कोर्स हो है। अहिले जुन हामीले यो 4 दिनको गरिराखेको भनेको जुन मोडालिटीबाट हामीले काम गर्ने हो, जुन मोडालिटीबाट हामीले चाहिँ पढाउने एउटा स्ट्रक्चर बनाएको छौँ, त्यसको चाहिँ हाम्रो चाहिँ यो बेसिक मोडालिटी हो होइन। भोलिको दिन हुनसक्छ तपाईँको एउटा न्युमरोलोजीको मात्रै चाहिँ एक हप्ताको चाहिँ बेसिक गरौँ भने त्यो पनि हामीले चाहिँ फ्री नै गर्ने हो, एक रुपियाँ पनि नलिकन गर्ने हो कसैसँग नि है। हामी एडभान्स कोर्सको लागि मात्रै तपाईँहरूलाई चाहिँ के भन्छ पेमेन्ट गराउँछौँ। हाम्रो त्यो एउटा उद्देश्य छ। अब यो चिजमा, यो कोर्समा हामी के के चिज सिक्छौँ होइन इन डिटेल भनेर भन्नुहुन्छ भनेदेखि एडभान्स लेभलको प्रोग्राम हो यो होइन। यसमा कोर लर्निङ चाहिँ के के हो, कोर सब्जेक्टभित्र के के कुराहरू पर्छ भनेर भन्दाखेरि तपाईँको नक्षत्र न्युमरोलोजी पर्ने भयो एउटा होइन, जुन हामीले हिजोको बेसिसमा पढ्यौँ होइन। अब यो फेरि यस्तो छ, एउटा कुरामा के कुरामा क्लियर हुनुहोस् भन्दाखेरि मैले नक्षत्र न्युमरोलोजी भनेर हजुरहरूलाई सिधै नक्षत्र न्युमरोलोजी पढाउने होइन है। पहिला हामी चाहिँ जुन त्यो अहिले चलिरहेको छ त्यही नै पढ्छौँ। 1 भनेको सूर्य, 2 भनेको चन्द्रमा, 3 भनेको बृहस्पति भन्ने पढ्छौँ होइन। अनि अथवा तपाईँको चाहिँ हामीले यो ग्रहले कसरी काम गर्छ भने पढिसके पछाडि त्यो वैदिक सिस्टम के हो भनेर चाहिँ बुझ्छौँ होइन, लोसु सिस्टम के हो भनेर बुझ्छौँ हामी, यो वेस्टर्नहरूले प्रयोग गरिरहेको के हो भन्ने बुझ्छौँ र अनि यो नक्षत्र न्युमरोलोजीमा हामी फोकस गर्छौँ। त्यसरी पढाउने भयो हामीले फेरि होइन, यो छुँदै नछुने त्यो चाहिँ ए हामी गर्ने होइन भनेर भन्ने होइन, किनभने त्यसमा पनि तपाईँहरूले बुझिसके पछाडि आफै त्यसको पनि काहीँ काहीँ युज आउन सक्छ होइन, प्रयोग गर्न सक्नु होला, अथवा तपाईँहरूलाई भोलिको दिन कसैले पनि क्वेसन गर्ने ठाउँ हुनु भएन हो। त्यो हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि हामी त्यो पनि सिकाउने हो। जस्तो यो वास्तुकै पनि कुरा गरेँ मैले होइन, हाम्रो अलिकति फरक मोडालिटीको वास्तु हुन्छ भनेर। यो वास्तु हुँदै गर्दाखेरि पनि तपाईँले चाहिँ वैदिक वास्तु पनि को बेस प्रिन्सिपल पनि सबै सिक्नुहुन्छ, महावास्तुको पनि तपाईँले सबै सिक्नुहुन्छ होइन, त्यस पछाडि यो वास्तु पनि सिक्नुहुन्छ। अनि अब त्यस पछाडि रेमेडीको पार्टमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ज्यादा फोकस यो सिस्टमबाट गर्छौँ होइन। कतिपय कुराहरूमा तपाईँले चाहिँ त्यो मेथडबाट पनि काम गर्न सक्नु होला है। त्यसरी चाहिँ हामी जाने हो, त्यसलाई चाहिँ छोडिदिने, त्यो चाहिँ सिकाउँदै नसिकाउने, यो चाहिँ थाहा रहेनछ अथवा चाहिँ ऊ भन्ने कुरा हुँदैन है। न्युमरोलोजीको थ्रु चाहिँ तपाईँको चाहिँ के भन्छ बर्थ डेटबाट चाहिँ तपाईँको चाहिँ मूलाङ्क निकाल्ने, भाग्याङ्क निकाल्ने, सोल अङ्क निकाल्ने होइन, नेम करेक्सन गर्ने, मोबाइल नम्बरको चाहिँ करेक्सन गर्ने, त्यस पछाडि तपाईँको चाहिँ कर्पोरेट न्युमरोलोजी भन्ने छ, त्यो कर्पोरेट हिसाबले चाहिँ प्रयोग हुन्छ। कर्पोरेट हिसाब कसैले कम्पनी खोल्छु भन्यो भने कम्पनीको नाम के को आधारमा तयार गर्ने, लोगोमा कस्तो कलर राख्ने, कुन चाहिँ आकारको चाहिँ नि लोगो बनाउने होइन, लोगो बनाउँदाखेरि कस्तो सेप राख्नुपर्छ, भिजिटिङ कार्ड कसरी बनाउनु पर्छ, तपाईँको लेटर हेड कसरी गर्नुपर्छ, त्यो लेटर हेडको वास्तु के हो होइन, भिजिटिङ कार्डको वास्तु के हो होइन। त्यसरी चाहिँ हामी यो धेरै कुराहरू सिक्छौँ यसमा पनि। त्यसको रेमेडीहरू कसरी गर्ने भनेर त्यसको आफ्नै रेमेडी गर्ने तरिकाहरू हुन्छ, त्यो सिक्छौँ होइन। अब रुद्राक्षको मेथडबाट कसरी गर्ने, हामीले रुद्राक्षलाई न्युमरोलोजीमा लगाएर कसरी प्रयोग गर्ने, रुद्राक्षलाई लगाएर तपाईँको चाहिँ वास्तुमा चाहिँ कसरी चाहिँ प्रयोग गर्ने, रुद्राक्षबाट चाहिँ कसरी चाहिँ के भन्छ यो एस्ट्रोलोजीमा पनि चाहिँ रेमेडी दिने भन्ने कुराहरू पनि सिक्छौँ हामी यसमै। त्यस पछाडि अब यो ध्रुव सुदर्शन चक्र वास्तु भन्ने चाहिँ मेन भने मैले होइन, हाम्रो फोकस भनेको किनभने इनर्जीमा खेल्ने र इनर्जीलाई बढी सम्बोधन गर्ने र इनर्जीको पर्सपेक्टिभबाट चाहिँ नि यो डिल गर्ने सब्जेक्ट भनेको वास्तु हो। सो हामी ज्यादा फोकस यसमा हुन्छौँ। लगभग लगभग हामीले एक एक महिना जति चाहिँ सबै विषयहरूलाई पढ्छौँ भनेर बुझ्नु होला होइन। वास्तु हामीले केही अलिक बढी समय पढ्छौँ होला सायद होइन। अब यो स्पेस इनर्जी स्क्यान गर्ने तरिकादेखि लिएर गएर तपाईँको हाउसको इनर अफिसको भयो होइन, घरको भयो तपाईँको होइन, त्यसको चाहिँ अब तपाईँको फ्लोर वाइज कसरी चाहिँ वास्तु मिलाउने, ब्रह्मस्थानको वास्तु कसरी गर्ने, फाउन्डेसनको वास्तु कसरी गर्ने, त्योभन्दा माथिल्लो लेभलमा आइसके पछाडि डिपिसीको लेभलमा कसरी वास्तु गर्ने होइन, त्यो एक तलाको ऊ भइसके पछाडि माथि अब पिल्लरको ढलान गर्ने बेलामा कसरी गर्ने, पिल्लरहरू राख्दाखेरि कसरी गर्नेदेखि लिएर गएर त्यो घर निर्माणको प्रोसेसको त सबै कुराहरू आउँछ नै होइन। तर त्यसमा मुख्य रूपले इनर्जीलाई कसरी चाहिँ हामीले ब्यालेन्स गर्ने, कसरी मान्छेलाई चाहिँ वेल्दी बनाउने, कसरी मान्छेलाई चाहिँ हेल्दी बनाउने, कसरी मान्छेलाई चाहिँ एकदम यो पिसफुल बनाउने, मेन तिनवटा उद्देश्य होइन। त्यो किसिमले चाहिँ हामीले डिजाइन गरेको वास्तु छ होइन। त्यसै अनुसारले नै हामीले कोर्स डिजाइन गरेका छौँ। त्यो अनुसारले चाहिँ हामीले चाहिँ पढ्छौँ होइन। कमर्सियल वास्तु भनेपछि तपाईँको चाहिँ होटलमा कसरी चाहिँ मिलाउने, कसैले अब अफिसमा हेऱ्यो भने त्यो अफिसको कामको प्रकृति अनुसारले चाहिँ हाकिम कुन कोठामा बस्ने होइन, कामदार कुन कोठामा बस्ने, एकाउन्टको सेक्सन कहाँनिर राख्ने, तपाईँको यस्तो कुराहरू हुन्छ होइन। स्टोर कहाँनिर बनाउने, किचन कहाँनिर बनाउने, त्यो सबै कुराहरू नै आउँछन् तपाईँको यसमा। कर्पोरेट प्लस रेजिडेन्सियल दुइटै वास्तु गर्न सक्ने गरी चाहिँ हामी चाहिँ यो प्रोडक्टलाई चाहिँ तयार गर्ने हो है। अब अर्को कुरा यो मेन कुरा अब यसलाई यसरी हामीले लिएर जाँदै गर्दाखेरि यो किन हाम्रो प्रोग्राम युनिक छ भनेर भन्दाखेरि तपाईँको यो इन्टिग्रेटेड सिस्टम हो नि त यो होइन। न्युमरोलोजी, एस्ट्रोलोजी, वास्तु, कस्मिक इनर्जी सबैको यहाँ चाहिँ एकमुष्ट पढाइ हुन्छ होइन। अनि अर्को भनेको तपाईँको हाम्रो हिमालयन ऋषि परम्पराबाट चाहिँ जुन ज्ञानहरू आयो, वेददेखि लिएर गएर उपनिषददेखि लिएर गएर पुराणहरू होइन, यो वास्तुदेखि लिएर गएर ज्योतिष पनि चाहिँ हाम्रो चाहिँ यो हिमालकै चाहिँ उत्पादन हो। यो चिजलाई बुझ्नको लागि होइन हामीले चाहिँ विशेष किसिमको चाहिँ छलफल मोडालिटी एउटा फ्रेमवर्कबाट यो कुरालाई चाहिँ हेर्ने कुराहरू हुन्छ होइन। त्यो कुराहरू पनि यो कोर्समा आएको कारणले गर्दाखेरि पनि यो कोर्स भनेको एकदमै युनिक छ है। त्यस पछाडि यसमा हामीले मुख्य रूपमा साइन्स र इनर्जीको बेसबाट चाहिँ पढाउँछौँ, स्पिरिचुअल कुराहरूलाई पनि त्यसरी चाहिँ बुझ्छौँ। यो कन्सल्टेसन मोडलमा पनि एउटा स्ट्रक्चरेड हाम्रो फ्रेमवर्क हुन्छ तपाईँको 0 टु डेलिभरीको प्रोसेससम्म यसरी जाने भन्ने। त्यसमा पनि तपाईँको त्यो अनुसारले तपाईँको जुन मैले भने 108 दिन पछाडि जुन हामी प्र्याक्टिकल गर्छौँ, अनि त्यस पछाडि तपाईँले गएर कसरी गर्ने, यो ग्रुमिङ भन्छ नि एक प्रकारको हो, त्यो खालको पनि यसमा हुन्छ। त्यस पछाडि ध्रुव सुदर्शन वास्तु चक्र सिस्टम भन्ने त यो अघि नै आइहाल्यो होइन। न्युमरोलोजीको पनि एडभान्स टेक्निक भन्ने नै आयो होइन। योमा धेरै नयाँ कुराहरू इन्टिग्रेट गरेर हामीले बनाएको छौँ है। अब तपाईँले यो कोर्स सिकिसके पछाडि हजुरले के गर्न सक्नुहुन्छ, के बन्नुहुन्छ हजुर भन्ने कुरा हो होइन। इनर्जी आर्किटेक्ट बन्नुहुन्छ एउटा होइन। तपाईँले न्युमरोलोजिस्ट लेख्न नि पाउनुहुन्छ, वास्तु कन्सल्टेन्ट लेख्न नि पाउनुहुन्छ, एस्ट्रोलोजिस्ट अथवा एस्ट्रो भनेर नि लेख्न पाउनुभयो होइन, अथवा इनर्जी आर्किटेक्ट मात्रै लेख्छु भनेर नि लेख्न पाउनुभयो। अर्को भनेको तपाईँको एउटा ध्रुवदर्शन भन्ने चाहिँ यो मेरो पुरै एउटा चाहिँ साधनाको फ्रेमवर्कदेखि लिएर गएर सबै कुरा हो। यसको चाहिँ प्र्याक्टिसनर भनेर भन्ने पनि गर्न पाइयो होइन। त्यो भनेको त्यसको चाहिँ बिगिनर लेभल। अब तपाईँको एस्ट्रो वास्तु कन्सल्टेन्ट पनि हुन पाइयो होइन। तपाईँको चाहिँ मान्छेलाई चाहिँ यो के भन्छ होलिस्टिक प्रब्लमहरू सल्भ गर्ने मान्छेको होइन। यहाँ यो कुराहरू लेखेको नै छ, यसको चाहिँ तपाईँहरूलाई पिडिएफ पनि आउँछ छुट्टै होइन। अनि वर्क सबैभन्दा ठुलो कुरा आजको दिनमा के हो भन्दाखेरि हामीसँग रोजगारी छैन। सबैभन्दा ठुलो नेपालको हाम्रो समस्या, नेपालीको समस्या भनेको रोजगारी छैन होइन। यो चिज सिकियो भनेदेखि हामीले वर्क फ्रम होम गर्न सकियो क्या। वर्क फ्रम होमबाट मान्छेलाई कन्सल्टेसन दिन सकिन्छ होइन। त्यो चिज चाहिँ सबैभन्दा ठुलो यसको मेजर फ्याक्टर हो। तपाईँले अफिस खोल्न नि परेन, घरमा बसेर तपाईँले सोसल मिडियाहरूमा चाहिँ आफ्नो एकाउन्ट बनाएर त्यसमा चाहिँ बुस्टिङ गर्ने, निरन्तर कन्टेन्टहरू बनाउने, हाल्ने, उ गर्ने गरेर पनि चाहिँ यो कामलाई चाहिँ गर्न सक्नुहुन्छ होइन। त्यसबाट तपाईँलाई चाहिँ एउटा राम्रो इन्कम हुने हुन्छ। अब इन्कमको अथवा उसको चाहिँ के के अरे क्राइटेरियामा पर्छ भन्दाखेरि जस्तो एस्ट्रोलोजीको कन्सल्टेसनमा आउने यसैमा आउने भयो, न्युमरोलोजीको यसको कन्सल्टेसन यसैमा आउने भयो, वास्तुको कन्सल्टेसन लिने पनि चाहिँ यसमै आउने भयो, एस्ट्रो वास्तु गर्नु पऱ्यो भनेर कोही आउँछन् भनेदेखि यसमै आउने भयो, पर्सनल इनर्जी चेक गरेर चाहिँ उसलाई चाहिँ सोल्युसन दिने भन्ने हिसाबले पनि गर्छन् नि त होइन, त्यो पनि आउँछ तपाईँको होइन। अनि स्पिरिचुअल्ली पनि हामी काउन्सिलिङ दिनलाई चाहिँ सफल हुन्छौँ क्या। कतिपय मान्छेहरू अहिले यो कुराहरू बुझ्दै नबुझिकन तपाईँको चाहिँ एउटा मात्रै लाइन पक्रेर चाहिँ आफ्नै हिसाबले चाहिँ के भन्छ त्यो साधना गरेर धेरै बिग्रिएको समस्या आएकोहरूको हामीसँग पनि आउँछ होइन। अरूले पनि भन्नुहुन्छ कति होइन, त्यसरी चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ यस्तो यस्तो समस्याहरू देखिरहेको छ भन्ने कुरो, त्यस्तो कुरा पनि हामी प्रोपरली यो मेथड हो, यसलाई चाहिँ यसरी लिएर जानुपर्छ भनेर पनि गाइडेन्स गर्न सक्ने हुन्छ होइन। अब यसमा पछि तपाईँहरूले अलिकति एक्सपर्ट भइसकेपछि आफै यसलाई पढाउन पनि सक्नुहुन्छ होइन। सोसल मिडियामा कन्टेन्ट बनाएर चाहिँ हालेर चाहिँ तपाईँहरूको राम्रो भ्युज स्युज गयो भनेदेखि त्यहाँबाट पनि चाहिँ इन्कम हुने चाहिँ ऊ हुन्छ होइन। त्यस पछाडि मान्छेको पर्सनल ब्रान्डिङ कसरी गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ। यो वास्तु, यो ज्योतिष सिकिसके पछाडि त तपाईँको दिमागको यो अहिलेको दिमाग तपाईँको चेन्ज हुन्छ क्या, तपाईँको जीवन पनि चेन्ज हुन्छ, दिमागको लेभल पनि चेन्ज हुन्छ। हेर्नुहोस् है, यो कुराहरूमा हेर्ने कुरामा समाजमा के के समस्या छ त, 10 बिगेस्ट प्रब्लम होइन। लाइफ डाइरेक्सन कन्फ्युजन, जिन्दगीलाई कता लाने, के हो जिन्दगी होइन, कता लानुपर्छ भन्ने कुरा नै मान्छे कन्फ्युजनमा छ। एउटा भिजनमा क्ल्यारिटी नै छैन। यो जीवन के हो र यो जीवनको उद्देश्य के हुनुपर्छ, मैले चाहिँ कुन चाहिँ दिशामा काम गर्ने भन्ने कुरामा नै धेरै मान्छेलाई, लट्स अफ मान्छेलाई चाहिँ कन्फ्युजन छ। दोस्रो कुरा तपाईँको चाहिँ फाइनेन्सियल इनस्टेबिलिटी छ, सेक्युरिटी छैन होइन। तेस्रो कुरा तपाईँको चाहिँ घरमा नेगेटिभ इनर्जी छ हो। त्यस पछाडि कन्फिडेन्स छैन आफूमा केही गर्नको लागि, भित्रैदेखि चाहिँ कन्फिडेन्स छैन। तपाईँको करियरमा चाहिँ तपाईँको चाहिँ कन्फ्युजन छ, स्ट्रगल छ होइन, रिलेसनसिपमा प्रब्लमहरू छ होइन, स्ट्रेस छ दिमागमा हो, पिसफुल छैन तपाईँको माइन्ड, तपाईँको चाहिँ शान्त छैन होइन, स्पिरिचुअल क्युरियोसिटी छ तर यो बुझ्न सकिरहेको छैन क्या, के हो त हाम्रो धर्म, के हो स्पिरिचुअलिटी, के हो जीवनको यो सबै चिज बुझ्नमा मान्छेमा क्युरियोसिटी छ तर प्रोपरली त्यसलाई बुझाइदिने होइन, सही ढङ्गले बुझाइदिने, एकदम सिस्टमेटिक तरिकाले बुझाइदिने, छोटो समयमा चाहिँ एउटा रिजल्ट आउने हिसाबले चाहिँ बुझाइदिने भन्ने प्लेटफर्म अथवा त्यस्तो गाइडेन्स गर्ने ऊ चाहिँ छैन होइन। हो, त्यस कारणले त्यस्तो कुराहरूमा हामीले काम गर्न सक्छौँ। कसरी हजुरहरूको ग्रोथ रेट हुन्छ होइन, कसरी चाहिँ हाम्रो चाहिँ यो 3 4 7 स्टेपमा चाहिँ आफ्नैदेखि इनर्जीलाई, आफ्नै इनर्जीलाई क्लिन गर्नेदेखि लिएर गएर पछि आफूलाई इनर्जीसँग खेल्ने विधा हो यो होइन। आफ्नो इनर्जीलाई त एकदम बरकरार राख्नु पऱ्यो, आफ्नो इनर्जीलाई जोगाएर राख्नु पऱ्यो। आफ्नो चाहिँ इनर्जी टेक भएन भनेदेखि त अरूको त गर्नलाई त गाह्रो हुन्छ। भनेपछि त्यो आफूलाई सेल्फ मेन्टेन गर्नेदेखि लिएर गएर अरूकोमा कसरी गर्ने भन्ने सम्मको चाहिँ एकदम लेभल वाइज यसरी जाने प्रक्रिया हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामी लिएर जान्छौँ। यसको चाहिँ मुख्य प्रशिक्षक भने चाहिँ म नै हो होइन। यसमा हाम्रो अरू गेस्ट प्रशिक्षकहरू हुने, अरू अरू सब्जेक्टको लागि चाहिँ अरू अरू प्रशिक्षक हुने व्यवस्था पनि छ होइन। चैत्रको 15 गतेदेखि हाम्रो नयाँ क्लास स्टार्ट हो, नयाँ ब्याच।
कोर्सको इनरोलमेन्ट अब सुरु हुन्छ। अब यो कोर्सको फिस कति होला, के कसरी तिर्ने भन्ने हजुरहरूलाई जिज्ञासा भइसक्यो होला होइन। अब यो पछाडि चाहिँ म यो के भन्छ जुम पनि खोलेर हजुरहरूसँग कुरा पनि गर्छु होइन, क्वेरी पनि गर्छु होइन। यो हाम्रो कोर्सको चाहिँ टोटल फी भनेको 35,000 रुपियाँ हो है। 35,000 रुपियाँ भनेको यो कोर्समा जुन कन्टेन्ट हामी दिँदैछौँ अथवा जुन हामीले पढाउने प्लानिङ गरेका छौँ त्यो अनुसारले यो केही पनि होइन। यो त्यति चिज पढ्नको लागि लाखौँ रुपियाँभन्दा चाहिँ बेसी लाग्छ होइन, तर मलाई त्यसरी चाहिँ देखाउनु पनि छैन होइन। यो एक्चुअल कोर्सको प्राइस हो, यो एक्चुअल कोर्स, योभन्दा मुनि हामी गर्न सक्दैनौँ। तर पनि हामीले के गरिराखेको छौँ भन्दाखेरि अब यही कोर्सलाई मान्छेहरूले ए 1.5 लाख रुपियाँ पर्छ, कति कति पर्छ, तर मैले 50,000मा दिएँ भन्ने हिसाबले पनि गराउँछन्, तर हामीलाई त्यो गराउनु छैन। हाम्रो यो एक्चुअल पर्ने कस्टिङ हो। तर यसमा हामीले के गरेका छौँ भन्दाखेरि अहिले नवरात्र भएको होइन, त्यस पछाडि हजुरहरूको पनि एउटा ऊर्जा चाहिँ भइराखेको, हजुरहरूले एउटा मोटिभ गर्नको लागि यो कोर्सलाई हामीले 10,000 डिस्काउन्ट गर्दै 25,000 रुपियाँ फाइनल प्राइसमा लिएर आएको छौँ। र 25,000 हुँदै गर्दाखेरि यहाँ के छ भन्दाखेरि 25,000 रुपियाँ हजुरहरूले एकैचोटि तिर्नु पर्दैन। यहाँ इन्स्टलमेन्ट फेसिलिटी छ। के छ इन्स्टलमेन्ट फेसिलिटी भन्दाखेरि अहिले 5,000 रुपियाँले हजुरहरूले बुक गर्ने, सिट बुक गर्ने, 5,000 रुपियाँले हजुरहरूले सिट बुक गर्नुभयो भनेदेखि 10-10 हजारको दुईवटा किस्ता एक एक महिना पछाडि, एक महिना पछाडि अर्को 10,000, त्यस पछाडि अर्को महिना जाँदै गर्दाखेरि त्यो महिनामा अर्को 10,000 गरेर त्यसरी चाहिँ क्लियर आउट गरेर चाहिँ हजुरहरू सहभागी हुन सक्नुहुन्छ, यहाँ जोडिन सक्नुहुन्छ डिजिटल गुरुकुलसँग है। अब अर्को कुरा भनेको हामीसँग सिट पनि लिमिटेडै हुन्छ होइन, हामीसँग लिमिटेड सिट हुन्छ, हामी थोरै। अनि अर्को कुरा एउटा कुरा के भन्न चाहन्छु म भन्दाखेरि यो हामी आफै काम गर्न जाँदैछौँ मार्केटमा होइन, गरिरहेको छौँ होइन, हाम्रो टिमले काम गरिरहेको छ। तर अब हामीलाई यो मार्केटमा जुन मैले भने वास्तुमा पनि समस्या छ, न्युमरोलोजीमा पनि समस्या छ, ज्योतिषका कुराहरूमा पनि भोलि हामी त्यहाँ केही कुराहरू कमी कमजोरीको कुराहरू गर्छौँ होइन। त्यो चिजहरूलाई हामीले मध्यनजर गर्दै हामी काम गर्नलाई एउटा अलिकति ठुलो समूह भएर अलिकति एउटा मार्क हुने गरी चाहिँ काम गर्ने भन्ने हिसाबको प्लानिङ गरेको भएको भएर हामीलाई नै तपाईँको चाहिँ 50-100 200 जनाको एकदमै टिम चाहिरहेको छ काम गर्नको लागि होइन। अब हामीलाई भन्दाखेरि नै हामीले नै अहिले काम गर्न सक्दिनँ म भनेर भन्ने अवस्था छ, किन भन्दाखेरि सबैतिर समय दिन भ्याइँदैन होइन, यो काममा समय पनि अलिकति दिनुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो इच्छा भनेको के हो भन्दाखेरि देशभरमा चाहिँ हाम्रो कनेक्सनमा, हाम्रो नेटवर्कमा चाहिँ सबैजना भयो भनेदेखि हामीले जहाँको काम आउँदाखेरि पनि काम बाँडेर पनि लिन सक्यो तपाईँको होइन। तपाईँ यहाँ काठमाडौँमा बस्नुहुन्छ, तपाईँलाई चाहिँ काम के अरे पूर्वतिरको काम आयो भने तपाईँ जानु परेन, तपाईँले चाहिँ अर्को मान्छेलाई चाहिँ त्यहाँ साथीलाई लगाउन सक्नुहुन्छ होइन। अब हाम्रोमा भयो भने चाहिँ हामीले तपाईँहरूलाई लगाउन सक्छौँ हामी मार्फत आएको कामहरूलाई, अथवा हामी नै मार्केटमा काम गराएर जाँदाखेरि पनि एउटा ब्रान्ड बनाएर एउटा टिम बनाएर चाहिँ फरक ढङ्गले जाने भन्ने चाहिँ हाम्रो प्लानिङ र चाहिँ सोच हो। त्यसको लागि पनि चाहिँ हामीले यो चिज त यो स्टाफ भर्ना गरेर अनि सिकाएर सिक्ने अथवा सिक्ने भन्ने चिज होइन नि त होइन। हो, यसको लागि त अब ग्राउन्डदेखिको बेसदेखिको चाहिँ पढेर आउनु पऱ्यो, जग बुझाइ हुनु पऱ्यो, सबै चिज हुनु परेको हुनाले चाहिँ यो एकदमै एक्सक्लुसिभ ब्याच हुनेवाला छ यो होइन। हाम्रो आफ्नैलाई चाहिँ चाहिने भन्ने हिसाबले नै हामी सोचेर चाहिँ हजुरहरूलाई पढाउने हाम्रो उद्देश्य हो होइन। त्यस पछाडि तपाईँले सुरुको फेजमा के भन्छ नजानुन्जेलसम्म हामी इन्टर्न गर्छु, हामी तपाईँहरूसँग आएर काम गर्छु, सिक्छु भनेर भन्नु पाउनु भयो क्या। तपाईँले छोड्ने के अरे पढाइ सकिसके पछाडि गएर आफै खोल्ने अथवा के गर्ने लौ न होइन, अथवा सोसियल मिडियामा एक्लै गर्ने कि भन्ने त्यो डाउटमा बस्नु पर्दैन। त्योभन्दा अगाडि तपाईँहरूले फेरि चाहिँ हामीसँग आएर जोडिएर चाहिँ म काम गर्छु, म यसमा चाहिँ कन्टिन्यू काम गर्न चाहन्छु भनेर भन्नुभयो भने हामीसँग आएर फिल्डमा कसरी प्र्याक्टिकल्ली काम गर्ने भन्ने कुरामा तपाईँहरूले सँगै सहकार्य गर्न सक्नुहुन्छ। सर्टेन समय पछाडि तपाईँहरूले फेरि आफ्नो खुसी भयो, म छुट्टै गर्छु, अब मलाई चाहिँ एकदमै फुल कन्फिडेन्ट भयो, म अब गएर चाहिँ एक्लै काम गर्ने हो अथवा चाहिँ म यो हिसाबले काम गर्ने हो भनेर भने त्यसको बन्धना पनि यो बाँध्ने होइन फेरि होइन। त्यसको लागि नै हजुरहरू स्वतन्त्र हो, त्यो गर्न पाउनुहुन्छ होइन। तर त्योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ होइन गाह्रो भयो, मलाई चाहिँ अलिकति उ गर्नु पऱ्यो भने त्यस्तो आउँछ। भोलिको दिनमा तपाईँको त्यस्तो खालको डिजिटल प्लेटफर्महरू पनि आउन सक्छ होइन, जहाँ हामीले चाहिँ हजुरहरूलाई नै रिकमेन्ड गर्न पनि सक्छौँ। अहिले 5,000 रुपियाँ राखेर चाहिँ तपाईँको सिट बुक गर्न सकियो होइन, छ भने बढी पैसा राख्दाखेरि पनि फरक परेन। र अर्को एउटा चाहिँ एक्सक्लुसिभ होइन, म एकै मुष्ट सबै पैसा तिर्छु एकैचोटि अहिले नै भनेर भन्नुहुन्छ भने त्यसमा अझै 5,000 रुपियाँ डिस्काउन्ट गरेर 20,000 रुपियाँ छ। 20,000 रुपियाँ कसैले आजकै दिनमा चाहिँ तपाईँको इन्स्टलमेन्ट तिर्नुहुन्छ, एकमुष्ट तिर्नुहुन्छ भनेदेखि उहाँले 25,000 रुपियाँ तिर्न परेन होइन, उहाँहरूको पुरै सिट पनि बुक भयो पनि भयो। एकमुष्ट तिर्नेको लागि 20,000 रुपियाँ कसैले चाहिँ आज भोलिसम्ममा तपाईँको चाहिँ 20,000 रुपियाँ म हाल्छु अनि म चाहिँ एकैचोटि तिर्छु किन धेरै ठुलो पैसा पनि रहेनछ भनेर भन्नुहुन्छ भनेदेखि त्यो पनि भयो होइन। तर म 3 किस्ता गरेर चाहिँ तिर्छु भनेदेखि टोटल 25,000 रुपियाँ हो र त्यसमा 5,000 रुपियाँबाट पनि चाहिँ सिट बुक गरेर चाहिँ अगाडि बढ्न सकिन्छ र बाँकी 2 किस्ता गरेर तिर्न सकिन्छ। अब यो अर्को लास्ट ऊ भनेको चाहिँ हजुरहरूले पेमेन्ट यसमा गर्ने, यसको स्क्रिनसट गरेर राख्नु होला। यो स्क्रिनसटमा पेमेन्ट गरेर, यो क्युआरमा पेमेन्ट गरेर हजुरहरूले गर्नुपर्ने के हुन्छ भन्दाखेरि त्यो पेमेन्ट गरेको स्क्रिनसट अथवा प्रिन्ट र हजुरहरूले आफ्नो फुल नम्बर, के फुल नाम, फुल आफ्नो नेम चाहिँ यो वाट्सएपको ग्रुपमा होइन, यो के भन्छ पर्सनली कतिकोमा मेरोमा होला, नत्र ग्रुपमा हुनेहरूले त्यो ग्रुपमा हाल्दाखेरि पनि भयो होइन, नत्र हाम्रो यहाँ नम्बर पनि यहीँ छँदैछ है होइन, 9823044379 यो नम्बरमा चाहिँ पठाउनु हुन म अनुरोध गर्छु है त।